दर्शकवृन्द नमस्कार। चैत 1 गतेदेखि रिलिज हुन लागिरहेको फिल्म पूजा सर अर्थात् राजागञ्जलाई लिएर अहिले दर्शकमाझ निकै चर्चा छ। अन्तर्राष्ट्रिय फेस्टिभलको चक्र पुरा गरेपछि यो फिल्म अन्ततः चैत 1 गतेदेखि नेपालका हलहरूमा रिलिज तयारीमा छ। यो फिल्मको सन्दर्भमा आज कुराकानी गर्न हामीसँग स्टुडियोमा अभिनेत्री आशा मगराती हुनुहुन्छ। हामी उहाँको फिल्म, उहाँको अभिनय करियरको बारेमा केही समय भलाकुसारी गर्छौँ। हजुरलाई अनलाइन खबरको स्टुडियोमा स्वागत छ।
धन्यवाद मलाई यो मौका दिनुभएकोमा।
अब तपाईँलाई नेपाल आउनको लागि या त फिल्म सुटिङ हुनु पर्यो या त फिल्म रिलिज हुनु पर्यो। तपाईँ अघि पछि प्राय अलिक कमै यता नेपाल आउनुहुन्छ र लामो समय अमेरिकामा बस्नुहुन्छ। के अब फिल्म रिलिज र फिल्म सुटिङै हुनुपर्ने हो तपाईँ नेपाल आउनुको लागि?
त्यस्तो पनि होइन, सायद विष्णुसँग मेरो जम्का भेट नभएको होला र विष्णुले चाहिँ मेरो बारेमा इन्टरभ्यू लिने मौका चाहिँ नपाएको होला। म अलमोस्ट 6 मन्थ्सभन्दा बढी नेपालमै हुन्छु, बिताइरहेको हुन्छु होइन। तर यो फिल्म सुट सिद्धिएपछि चाहिँ, हाम्रो यो राजागञ्ज सिद्धिएपछि चाहिँ झन् एक वर्षको ग्याप भयो मेरो हेल्थको कारणले गर्दा, त्यो रिजनहरूले गर्दाखेरि चाहिँ। अनि एक वर्षपछि म आउँदैछु यहाँनिर। होइन भनेदेखि प्राय गरी म नेपालमै हुन्छु, तर अलिकति के भन्छ, लो प्रोफाइलमा बस्ने भएकोले गर्दा पनि होला, अनि सायद त मलाई विष्णुले नदेखेर पनि होला।
तपाईँ आउने सुटुक्क जाने त्यो प्राय मिडियालाई खबर पनि हुँदैन। अनि
म मिडियाको आँखामा अलिक पर्दिनँ होइन, परेको थिइनँ, त्यही भएर पनि होला सायद मिडियाले मलाई नदेखेको।
यो बिचमा यो राजागञ्जको मेकिङको टाइममा तपाईँ आफ्नो स्वास्थ्यसँग निकै सङ्घर्ष गर्नु पर्यो। क्यान्सर डायग्नोसदेखि निदानसम्मको यो जर्नीमा चाहिँ तपाईँले त्यो फेस गर्नुभयो। अहिले कस्तो छ हजुरको स्वास्थ्य अहिले?
ठिकै छु होइन, म त्यतिखेर पनि अहिले जस्तै थिएँ र आफ्टर ट्रिटमेन्ट पनि म राम्रै देखिन्छु भन्छन् सबैजनाले होइन, स्ट्रङै देखिन्छु भन्छन् होइन, स्ट्रङै छु मैले भन्दाखेरि पनि। तर अब मेडिसिनको कारणले गर्दा, ट्रिटमेन्टको कारणले गर्दा होइन, कहिलेकाहीँ बडीमा चाहिँ अब पहिला जस्तो नहुँदो रहेछ। कोही बेला एकदमै पर्फेक्ट एनर्जी हुन्छ भने कोही बेला चाहिँ एकदमै लो डाउन भइरहेको हुन्छ होइन। आज त्यस्तै भएको थियो अलिकति, त्यो भएको कारणले गर्दा अलिकति ढिलो पनि भयो, सरी त्यसको लागि। अरू बेला त म ठिकै छु। अब मैले मेडिसिन लिइराख्नुपर्छ होइन, झन्डै 5-10 वर्ष लिनुपर्ने हुन्छ मैले। अनि हजुर।
5-10 वर्ष?
अनि अर्को चाहिँ एभ्री 6 मन्थ्स मैले स्क्यान गर्नुपर्ने हुन्छ, अनि रिपोर्टको लागि चाहिँ फिङ्गर क्रस गर्नुपर्ने हुन्छ होइन। अरू बाँकी सब ठिक छु म।
रिकभर भइसकेपछि अहिले पनि आफूलाई टेक केयर गरिरहनु भएको छ। त्यसको बावजुद अहिले फिल्मको लागि दौडधुप होइन, यो समय चाहिँ व्यवस्थापन कसरी गरिरहनु भएको छ अहिले?
मैले चाहिँ अब फुल टाइम जब केही पनि नलिएको भएर होइन, अनि मेरो सम्पूर्ण टाइम चाहिँ मैले राजागञ्जलाई दिइराखेको छु होइन। त्यो भएको भएर चाहिँ मेरो समय छ अहिले हाम्रो प्रमोसनको लागि इनफ होइन। म नेपालमै छु, दिपक अलिकति बिजी भएको हुनाले चाहिँ यो हप्ताको अन्तिम होइन, फेब्रुअरीको अन्तिममा आइपुग्छ हो होइन। अनि मेरो समय ठिक छ, मैले म्यानेज गरिरहेको छु अहिलेसम्म राम्रैसँगले।
तपाईँलाई क्यान्सर डायग्नोस भएको भन्ने कुरा चाहिँ हामीले भेराइटी म्यागजिन पढेर थाहा पाएका थियौँ। त्यो टाइममा लगभग धेरै कुराहरू त्यहाँ समेटिएको छ। ठ्याक्कै फिल्म स्टार्ट गर्ने टाइममा जुन कुरा आयो नि, त्यसले चाहिँ कतै प्रोजेक्ट रोकिने हो, अब अनप्रेडिक्टेबल हुन्छ नि, अब प्रोजेक्ट भविष्य के हुने भन्ने बारेमा त्यो अन्यलता तपाईँहरूमा आयो कि आएन त्यति बेला चाहिँ?
अफकोर्स आएको थियो नि होइन। हामी चाहिँ सुटिङ गर्नलाई पुरै क्रु रेडी भइसकेको, लोकेसनदेखि सबै रेडी भइसकेको थियो होइन। हामी चाहिँ के भन्छ, इक्विपमेन्टहरू लिनको लागि चाहिँ युएस गएको मान्छे होइन, एक हप्तामा फर्केर सुट सुरु गर्नुपर्ने मान्छे चाहिँ यो डायग्नोजको कारणले गर्दा टोटल्ली सुटै क्यान्सलै जस्तो भयो, किनकि हामी स्योर थिएन नि त होइन, भोलि हुन्छ कि हुँदैन। I mean त्यस्तो साह्रो त सोचेको थिएन, तर कति टाइम लाग्छ त होइन, हामीलाई स्योर थिएन। त्यसको कारणले गर्दा अलमोस्ट क्यान्सलै जस्तो थियो होइन। तर आफ्टर ट्रिटमेन्ट चाहिँ ममा त्यस्तो धेरै चेन्ज आएन होइन, र मैले हार पनि खाएको थिइनँ, म स्ट्रङै थिएँ। अनि सायद दिपकले जुन मेरो एनर्जी र स्ट्रङनेसपन देखेर पनि होला, let's do होइन, हामीले सुटिङ गर्नुपर्छ। अनि मैले पनि Of course we have to do this होइन, जसरी भए पनि सिद्धाउनै पर्छ। हाम्रो त यो 8 वर्षदेखिको के भन्छ सपना होइन।
सपना।
अनि त्यही माथि पनि मेरो मेजर क्यारेक्टर पहिलोपटक छोड्ने मौकै भएन नि त होइन, छोड्ने कुरै भएन होइन। जसरी भए पनि गर्छु म भनेर चाहिँ मैले आँट दिएपछि सुरु भयो भनौँ।
सुरु भयो, तर सुरु भइसकेपछि भनौँ न सुटिङ गर्न फिजिकल्ली अथवा मेन्टल्ली कति अवरोध भयो, कति गाह्रो भयो, कसरी व्यवस्थापन गर्नुभयो?
जब मैले मेडिसिन सुरु गरेँ त्यो मेडिसिनले चाहिँ मेरो हर्मोन एकदमै के भन्छ चेन्ज भयो होइन, अप एन्ड डाउन हुँदो रहेछ। त्यसको कारणले गर्दाखेरि चाहिँ मलाई गाह्रो चाहिँ हुन्थ्यो होइन सुटिङको बेलामा। तर देखाउन चाहिँ म देखाउँदिनँ थिएँ, थाहा छैन हाम्रो के भन्छ क्रुलाई सोध्नुपर्छ कस्तो उनीहरूले बाहिरबाट अब्जर्भ गर्थे होइन। तर कुनै पनि दिन म सुतिनँ सुटिङमा होइन, एक दिन पनि सुतिनँ म। त्यत्रो लामो सुट हुन्थ्यो किनकि मेरो लिड क्यारेक्टर भएको हुनाले झन्डै 10-12 घन्टा त कन्टिन्यू जान्थ्यो होइन। अनि त्यसमाथि पनि अब छोटो छोटो सुताइको बावजुद पनि कन्टिन्यू गरेँ मैले। अन टप अफ that चाहिँ यस्तो गर्मी थियो होइन, 40 क्रस थियो गर्मी होइन, र पनि मैले सुटिङ गरेँ होइन।
हजुर,
तर त्यही हर्मोन चेन्जको कारणले गर्दाखेरि चाहिँ मेरो मुड चाहिँ एकदमै स्विङ हुन्थ्यो होइन। सानो कुरामा पनि मलाई अलिकति छिट्टै रिस उठ्ने होइन, अनि एकदमै हुन्छ नि त्यस्तो चाहिँ, अनि एकदमै सानो कुराले पनि मलाई चित्त दुख्ने होइन। अनि तर मैले देखाइनँ। अनि कहिलेकाहीँ एक्लै भएको बेलामा चाहिँ त्यो सबै हर्मोनको कारणले गर्दा होला रुने होइन, त्यस्तो चाहिँ हुन्थ्यो मलाई होइन। सुटिङ सिधाएर आएर रुममा आएपछि चाहिँ त्यो कुराहरू दिपक र मेरो बिचमा हुन्थ्यो होइन। अब दिनमा के के भयो मलाई, त्यो के के भयो भन्ने कुरा चाहिँ रुममा आएपछि चाहिँ दुईजनाले सेयर गर्थ्यौँ होइन, ममा के भएको छ दिपकलाई थाहा छ त्यो होइन। तर जहाँसम्म लाग्छ मेरो हेल्थको कारणले गर्दा मैले चाहिँ रोकावट दिइनँ हाम्रो सुटको लागि।
त्यो बावजुद पनि तपाईँले अन्तत छायाङ्कन कम्प्लिट गर्नुभयो होइन।
हजुर,
त्यो त अब अहिले ठिक छ, अहिले आफूलाई एक प्रकार रिकभर गरेर फिल्मको प्रचारमा जुटिरहनु भएको छ, प्रमोसनमा। अब काउन्टडाउन पनि स्टार्ट भइरहेछ फिल्मको। चैत 1 गते भनेको त लगभग अब आइसक्यो टाइम होइन।
आइ नै सक्यो।
भेनिसमा 10 मिनट लामो स्ट्यान्डिङ ओभेसन पाएको फोटो भिडियो हामीले देखायो। रेस्पोन्स कस्तो पाउनुभयो इन्टरनेसनल डायस्पोराबाट, अन्तर्राष्ट्रिय दर्शकहरू, क्रिटिकहरूबाट? पूजा सरले भनौँ न, अहिले त राजागञ्ज भयो, फिल्मले चाहिँ कस्तो रेस्पोन्स पायो समग्रमा भेनिस हुँदै चाहिँ अरू फेस्टिभलहरूमा जाँदा त्यहाँको दर्शक, क्रिटिक के भन्नुभयो?
एकदमै कस्तो हुन्छ, एङ्जाइटी भइरहेको थियो होइन मुभी सकिन्जेलसम्म त होइन, कस्तो किसिमको रियाक्ट आउने हो भनेर होइन। तर जब मुभी सिद्धियो होइन, जब हामीले चाहिँ हुन्छ नि 10 मिनटको स्ट्यान्डिङ ओभेसन पाउँदाखेरि चाहिँ त्यो त खुसीको सीमै भएन कि होइन। यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो, त्यो त अब त्यसको तुलना नै, त्यसको त्यसलाई नाप्नै सक्दैन क्या। जुन अवस्थाबाट हामी गुज्रियौँ होइन, जुन अवस्था पार गरेर आयौँ, अनि हाम्रो फिल्मले चाहिँ त्यस्तो दुःख गरेर सुट गरेर आएको मुभी चाहिँ अनि त्यसरी अडियन्समा त्यस्तो राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ अभियसली विष्णु आफै इमेजिन गर्न सक्छ होइन, कस्तो अवस्था थियो होला हाम्रो भनेर। त्यो स्ट्यान्डिङ ओभेसन त भयो भयो है, बाहिर आएर पनि एकदमै अडियन्सहरू आउने, दर्शकहरू चाहिँ आएर हात मिलाएर कुरा गरेर होइन, एकदमै खुसी भएर। अनि स्पेसली यसपालि चाहिँ झन् धेरै मलाई खुसी हुने मौका चाहिँ के थियो भने उनीहरूले चाहिँ मेरो एक्टिङको प्रशंसा एकदमै गर्नुभएको थियो, एकदमै गर्नुभएको थियो होइन। अनि त्यसले चाहिँ मलाई झनै एकदमै खुसी बनाएको थियो अनि एकदमै खुसी लाग्यो। जे होस् मलाई चाहिँ डर लागिरहेको थियो कस्तो हुन्छ होला, किनकि त्यो अवस्थामा जुन अवस्थामा मैले काम गरेँ होइन, धेरै कुराहरू छ त्यहाँनिर, कस्तो होला, कसरी लेलान् भनेको। तर मैले दिपकले मलाई सान्त्वना दिन्थ्यो क्या, नडरा, राम्रो भएछ, म डिरेक्टर होइन, मैले कति चाहने तेरो एक्टिङ कति मलाई चाहिन्छ मलाई थाहा छ नि, त्यो अनुसारले मैले लिएको छु भन्दाखेरि मलाई चाहिँ डर लागिरहेको थियो होइन। तर जे होस् भेनिसमा त्यसरी दर्शकहरूले हजुर।
तर समग्रमा पोजिटिभ रेस्पोन्स आयो। अस्ति भर्खर मैले एउटा रिभ्यू पढाएको थिएँ, त्यहाँ चाहिँ कुन एउटा क्रिटिकले चाहिँ अहिलेको अस्करको मोस्ट कन्टेन्ट यो स्ट्रङ कन्टेन्डर हो एमिलिया पेरेज, त्योसँग नै तुलना गर्नुभएको थियो उहाँले।
हो।
जसरी त्यहाँ महिला पात्रहरूलाई पोइट्री गरेको छ होइन, त्यसको जुन प्रकारको त्यो न्यारेसन छ त्योलाई चाहिँ एमिलिया पेरेससँग तुलना गर्नुभएको थियो। त्यो भइहाल्यो। त्यो तुलना गर्दा कस्तो महसुस भयो तपाईँलाई, भनौँ न इन्टरनेसनल क्रिटिकहरूबाट यति राम्रो रेस्पोन्स आउँदाखेरि?
अफकोर्स त्यो त होइन, अब एक किसिमले एकदमै वाउ होइन, अब थाहा छैन अस्करसम्म गइन्छ गइँदैन कुनै दिन होइन, तर अब गाह्रो छ हामीलाई। तर अस्करमा नोमिनेट भएको मुभीसँग तुलना हुनु पाउँदा त त्यो त आफूले पाए जस्तो भयो क्या होइन, आफूले नै एचिभमेन्ट पाए, त्यो एचिभमेन्ट पाए जस्तो फिल भयो होइन। Not only that होइन, थुप्रै क्रिटिक्सहरूले चाहिँ, थुप्रै पेपरहरूले चाहिँ होइन, इन्टरनेसनल पेपरहरूले चाहिँ हाम्रो मुभीलाई कसैले चाहिँ बङ जुहोको मुभीसँग पनि तुलना गर्नुभएको छ होइन, अनि हलिउडको थ्रिलरसँग पनि तुलना गर्नुभएको छ होइन। अनि त्यस्तै अनि इभन मेरो एक्टिङलाई पनि लिएर राम्रो प्रशंसा गर्नुभएको छ होइन।
वान अफ the police अफिसरको रूपमा पूजा उमा हुनुहुन्छ होइन, विदेशमा त त्यो भइ नै हाल्यो, अब नेपालमा रिलिज हुने तयारीमा छ फिल्म। यो सोसियो पोलिटिकल सामाजिक राजनीतिक कथावस्तुसहितको फिल्म भनेर हामीले बुझिरहेछौँ। अब तपाईँले दर्शकलाई यो बुझाइदिनुहोस् कि त्यो त पूजा सर भयो, अब राजागञ्ज के हो, हाम्रो दर्शकले चाहिँ कसरी अन्डरस्ट्यान्ड गर्ने बुझ्ने होइन। यो सोसियो पोलिटिकल थ्रिलर भन्ने छ, त्यहाँ दुईवटा बच्चा, एउटा सभासद र अर्को दुईवटा पहाडे बच्चा अपहरण गरेको कथावस्तु सेटिङ छ, मधेसको सेटिङ छ। राजागञ्ज के हो, हामीले कसरी बुझ्ने?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and fertility centre, Sinamangal, Kathmandu.
राजागञ्ज के हो, हाम्रो दर्शकले चाहिँ कसरी अन्डरस्ट्यान्ड गर्ने बुझ्ने होइन। यो सोसियो पोलिटिकल थ्रिलर भन्ने छ, त्यहाँ दुईवटा बच्चा, एउटा सभासद र अर्को दुईवटा पहाडे बच्चा अपहरण गरेको कथावस्तु सेटिङ छ, मधेसको सेटिङ छ। राजागञ्ज के हो, हामीले कसरी बुझ्ने?
राजागञ्ज चाहिँ होइन एउटा सहर हो, हामीले कल्पना गरिएको सहर हो होइन, किनकि कुनै एउटा हाम्रो भइरहेको सहरलाई चाहिँ नाम दिने भनेदेखि चाहिँ त्यसको बायोग्राफी जस्तो हुन्छ होइन, त्यो हामी गर्न चाहँदैनौँ। यो चाहिँ विभिन्न सहरहरूको कथा हो होइन, त्यो भएको हुनाले चाहिँ हामीले छुट्टै नाम राखेको राजागञ्ज भनेर। अनि मोर मुभीको बारेमा त जब दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूले थाहा पाउनुहुन्छ, अझ राम्रोसँगले बुझ्नुहुन्छ होइन। हाम्रो मधेसको आन्दोलन चाहिँ ब्याकड्रपमा छ होइन, अनि एउटा किडन्यापिङको वरिपरि हामीले चाहिँ यो कथालाई समेटेका छौँ होइन। अनि विशेष चाहिँ हाम्रो सोसाइटीको कथा हो यो। र अर्को चाहिँ जुन मधेसमा आन्दोलन भयो त्यो आन्दोलनको कारणले गर्दाखेरि हामी पहाड र मधेसको बिचमा चाहिँ अलिकति मनमुटाव भएको थियो होइन। अनि त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि मनमुटाव भएको थियो होइन। तर त्यसलाई चाहिँ दीपक र मैले के सल्लाह गरेँ भने why don't we do something होइन, र हाम्रो दुईवटा हामी पहाड र मधेसको मनमुटावलाई चाहिँ जोड्ने प्रयास गरेका छौँ, एउटा ब्रिज बनाउने प्रयास गरेका छौँ यो मुभीद्वारा चाहिँ।
अझ यसो पनि भनौँ, राजागञ्ज भनेको पहाड र मधेस बिच मेलमिलापको खोजीको कथा हो भन्न मिल्छ?
खोजीको होइन, खोजी भन्न मिल्दैन,
मेलमिलापको सेतुको कथा, ब्रिजिङको।
हजुर, ब्रिजिङको। उहाँहरूले पाउनुहुन्छ ए यस्तो पो रहेछ है होइन, बा हामीले चाहिँ गलत सोचिरहेको रहेछौँ है, मधेसकालाई पनि पहाडकालाई पनि होइन। त्यो मात्रै होइन, हामीलाई त्यो मात्रै कथा छैन हाम्रो राजागञ्जमा, मेरो पनि कथा छ होइन, तपाईँको पनि कथा छ, हामी सबैको कथा छ, धेरै कथा छ। बाउ छोरीको कथा छ होइन, एउटा आमा छोराको कथा छ होइन, एउटा सोसाइटीको कथा छ, धेरै कथा छ यसमा।
ओके, तपाईँको क्यारेक्टरलाई थोरै डिफाइन गरिदिनु न। तपाईँको पुलिस अफिसर हो, इन्सपेक्टर हो, एउटा मिसनमा चाहिँ निस्किया छ, टक्क कपाल काटेर सर्ट हुन्छ नि छोटो बनाएर त्यो अनुसारको फिजिक्स बनाएर चाहिँ तपाईँले जसरी प्रस्तुत हुनुभएको छ टिजर ट्रेलरमा हेर्दाखेरि, तपाईँको क्यारेक्टर के फिल्ममा?
मेरो क्यारेक्टर चाहिँ पूजा इन्सपेक्टर होइन, पूजा थापा इन्सपेक्टर। अनि ऊ चाहिँ अब मोर मुभी हेरेपछि अझ राम्रोसँगले थाहा पाउनुहुन्छ होइन, मैले भन्दाखेरि पनि। अनि एउटा राम्रो काम गर्छु भनेर हिँडेको मान्छे हो होइन। सबै पुलिसहरू एक एक किसिमका हुँदैनन्। हाम्रो नजरमा हामीले सोसाइटीमा चाहिँ पुलिसहरूलाई चाहिँ प्राय गरी ब्याड नजरले हेरिरहेको हुन्छ होइन।
हुन्छ नि, नराम्रो पुलिसहरू भनेको राम्रो हुँदैन भन्ने तरिकाले हेरिरहेको हुन्छ होइन। तर सबै पुलिसहरू चाहिँ एउटै हुँदैनन्। एउटा आइडियल जस्तो भएर चाहिँ गएको छिन् पूजाले।
प्राय दीपक रौनियारले डिरेक्सन गर्ने फिल्ममा चाहिँ महिला पात्रहरूको उपस्थिति एकदम प्रभावशाली र बलियो हुन्छ। स्पेस प्राय नेपाली फिल्ममा चाहिँ जुन वुमेन क्यारेक्टरहरूलाई चाहिँ त्यति स्पेस दिइरह हुन्न। त्यो यसमा त तपाईँको 7 जना लेडी वुमेन क्यारेक्टर लिड क्यारेक्टरमा हुनुहुन्छ, 7 जना। निकिता चाण्डक हुनुभयो, तपाईँ भइहाल्नुभयो, पशुपति, रिचाजी, अरू पनि क्यारेक्टरहरू त्यसमा हुनुहुन्छ। यो स्पेस जसरी राजागञ्जले महिला पात्रहरूलाई दिइरहेछ नि, त्यसलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ? कसरी के यो स्टोरीको माग हो अथवा तपाईँले कुन के को लागि त्यति महिलाहरूलाई त्यति भयङ्कर स्पेस दिनुभयो? जुन प्रयास भनेको नेपाली फिल्ममा रियरकै हो, एउटा दुर्लभ कुरै हो। किन राजागञ्जले महिला पात्रहरूलाई यति स्पेस दियो फिल्ममा?
स्पेस दिएको भन्दाखेरि पनि यो हाम्रो समाजमा भएको, समाजमा हामीले देखिरहेको कथा र देखिरहेको महिलाहरू हुन् होइन। अनि हामी प्राय गरी हामीले चाहिँ महिलाहरूको जुन महिला यो यस्तो स्ट्रङ महिलाहरूलाई चाहिँ अनदेखी गरिरहेको हुन्छौँ होइन, हामी बाइपास गरिरहेका हुन्छौँ होइन। र एज अ म पनि एउटा महिला भएको कारणले गर्दाखेरि पनि होइन, मोर स्ट्रङ पोइन्टहरू चाहिँ आएको छ यसमा, किनकि हामी दुईजना मिलेर लेख्छौँ होइन। अनि त्यति मात्रै नभएर दीपकले चाहिँ महिलाहरूलाई एकदमै रेस्पेक्ट गर्छ क्या उसले होइन। हाम्रो सबै मुभीहरूमा एकदमै स्ट्रङ क्यारेक्टर छ महिलाहरूको। इभन चौखैटमा पनि महिलाको स्टोरी हो होइन, अनि पूजामा पनि महिलाको स्टोरी हो, पूजा भन्ने सर्ट मुभीमा पनि, प्लस हाइवेमा पनि एकदमै स्ट्रङ छ महिलाको क्यारेक्टरहरू होइन। अनि फोर नाइट्समा त हुने नै भइहाल्यो होइन। अनि व्हाइट सनमा दुर्गाको क्यारेक्टर त्यति नै स्ट्रङ छ होइन। प्लस अब अहिले राजागञ्जमा त हुने नै भयो होइन। हामीलाई चाहिँ यो एकदमै जरुरी हो जस्तो लागेर चाहिँ हामीले राखेका हौँ होइन।
ओके।
र अनि तपाईँको अघिको क्वेसनमा अलिकति म एन्सर गर्नु चाहिँ पूजाको क्यारेक्टर के हो भन्दाखेरि चाहिँ होइन, हामीले चाहिँ पूजाको क्यारेक्टर यत्तिकै कल्पना गरेर बनाएको भन्दाखेरि पनि हामीले जुन रिसर्चको क्रममा बाहिर निस्क्यौँ नि होइन, हामीले धेरै पुलिस अफिसरहरूसँग चाहिँ कुरा गऱ्यौँ, उनीहरूसँग टाइम स्पेन्ड गऱ्यौँ होइन। अनि उहाँहरूबाट निस्केको एउटा थुप्रै पुलिस महिलाहरूबाट कुरा गरेर निस्किएको एउटा उहाँहरूको क्यारेक्टरबाट निकालिएको चाहिँ एउटा पूजा हो होइन।
ओके।
3-4 जना पुलिस अफिसरहरूबाट चाहिँ निकालेको एउटा क्यारेक्टर पूजा हो होइन। अनि हाम्रो पूजाले चाहिँ हाम्रो समाजमा भएको हाम्रो इन्सपेक्टर अथवा हाम्रो पुलिस अफिसरहरूको चाहिँ
एउटा रेस्पेक्ट, सम्मान,
उहाँहरूलाई चाहिँ हामीले चाहिँ रेस्पेक्ट गर्नको लागि, जस्तो सब हाम्रो रेस्पेक्ट गर्नको लागि चाहिँ यो पूजाको क्यारेक्टर हामीले लिएको होइन। जस्तै भन्नुपर्दा हाम्रो पुलिस फोर्समा किरण बज्राचार्य अनि मिरा चौधरी अनि हाम्रो अरू पनि हुनुहुन्छ अफिसर होइन, मैले ठ्याक्कै अहिले नाम बिर्सेँ होइन।
ओके।
उहाँहरू जस्तो पुलिस अफिसरलाई अब चाहिँ सेलिब्रेट गर्ने पर्छ हामीले भनेर चाहिँ त्यो पनि एउटा
त्यो पनि हो। फिल्ममा धेरै लेयरहरू मैले फिल गरेँ। तपाईँको पुलिस अफिसर त एउटा ऊ नै भयो, त्यसबाहेक अरू तपाईँको धेरै कन्फ्लिक्टको लेयरहरू, ह्युमन इमोसन्सहरूलाई थोरै केस्रा केस्रा खेलाउने काम भइरहेछ जस्तो लाग्छ। पिङ्क कलर पनि छ पोस्टरमा है।
हजुर।
त्यो पक्कै त्यो समलैङ्गिकता, सेक्सुअलिटीलाई पनि कता कता जोड्न खोजे जस्तो देखिन्छ होइन। एउटा के पिङ्क फिल्म फेस्टिभलमा पनि सेलेक्ट भयो जस्तो छ फिल्म पहिला यो टाइममा हो। यसले चाहिँ त्यो तपाईँको लैङ्गिक अल्पसङ्ख्यकलाई पनि सम्बोधन गर्ने प्रयास गरे हो फिल्मले।
म चाहिँ कसरी भन्छु भने हामीले जुन रिसर्च गर्ने क्रममा चाहिँ हामीले धेरै होइन धेरै अफिसरहरूसँग कुरा पनि गऱ्यौँ होइन, अनि अरू मान्छेहरूसँग कुरा गऱ्यौँ, समाजमा गएर कुरा पनि गऱ्यौँ हामीले। त्यसो गर्दाखेरि चाहिँ हामीलाई फिल भयो कि होइन, उहाँहरूले चाहिँ भन्न सक्नु भएको छैन, हाम्रो समाजले दिँदैन, हाम्रो गभर्मेन्टको जबमा खुलेआम भन्न पाइँदैन जस्तो लाग्छ मलाई होइन। अनि not only that होइन, अनि समाजले अझै पनि एक्सेप्ट गर्दैन, तर हामीले चाहिँ उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ।
चौकठीदेखि तपाईँले यो पूजाको एउटा करियरको स्प्यानमा चाहिँ तपाईँको जुन बिन्दुमा तपाईँ काम गर्नुभएको छ, जति दीपक रौनियारका फिल्महरू र तपाईँले काम गरिरहेका फिल्महरूले जति स्पेस महिलाहरूलाई दिइरहनु भएको छ होइन, नेपाली फिल्मको 60 वर्षको जर्नीमा नेपाली चलचित्रले महिलाहरूलाई जसरी पोइट्री गरेको छ, जति स्पेस दिएको छ नि, त्यसप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ या अझ हामीले अझ बढी काम गर्नुपर्ने छ?
अफकोर्स एकदमै धेरै काम गर्नुपर्ने हुन्छ नि। एकदमै थोरै मात्र मुभी छ महिलालाई चाहिँ ओरिएन्टेड गरेर बनाइएको होइन। महिला चाहिँ महिलाको विषयमा के भन्छ कथा भनिएको होइन, अनि स्ट्रङ क्यारेक्टर बनाएर निकालिएको छैन धेरै होइन। अझै काम गर्नुपर्छ, हामीले देखाउनुपर्छ, गर्नुपर्छ, धेरै काम गर्नु बाँकी छ जस्तो लाग्छ मलाई।
अहिले तपाईँले राजागञ्जमा आफै पनि स्क्रिप्टमा काम गरेँ भन्नुभयो तपाईँले होइन, तपाईँको रिफ्लेक्सन पनि उमा देखिन्छ होइन?
देखिन्छ।
अब तपाईँले के अरे अरू को एक्टरहरू जस्तै निकिताजीले यसमा काम गर्नुभएको छ, उहाँले पावरफुल देखिन्छ उहाँको, पशुपतिजीको त्यही छ होइन, अनि हाम्रो आरती मण्डलजीहरू उता जनकपुरको अरू नै यसमा आउनु भएको छ।
आरती
को एक्टरहरूको चाहिँ कामलाई लिएर तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? उहाँहरूले कति सँगै काम गर्दा उहाँहरूको काम, त्याग, समर्पण होइन, त्यो काम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हाम्रो कास्टिङ चाहिँ पर्फेक्ट हो जस्तो लाग्छ मलाई होइन। जसरी हामी कास्टिङ गर्छौँ, जुन हाम्रो तरिका छ कास्टिङ गर्ने, त्यो पनि राम्रो हो जस्तो लाग्यो मलाई। अहिले हाम्रो जुन मेरो को एक्टरहरू देख्दाखेरि सँगसँगै हामीले चाहिँ यतिकै ऱ्यान्डम कास्ट गर्दैनौँ कि हाम्रो स्टोरी अनुसारले चाहिँ, स्टोरीले मधेसको महिला मागेको छ भने मधेसको क्यारेक्टर मागेको छ भने मधेसकै गर्छौँ हामी होइन। निकितालाई हामीले कास्ट गर्नु कारण पनि हामीले मधेसी वुमेन चाहेको भएर गरेका थियौँ होइन। आरतीको क्यारेक्टर त झन् मधेसकै भइहाल्यो होइन। अनि प्लस अनि हाम्रो हेड टिचर हामीलाई कोइराला एकदमै स्ट्रङ फ्यामिलीको क्यारेक्टर चाहेको थियो, रिचा शर्मालाई गऱ्यौँ होइन, जो ऊ एकदमै स्ट्रङ देखिन्छन् होइन। पशुपतिको क्यारेक्टर पनि त्यतिकै स्ट्रङ छ, अनि गौमायाको क्यारेक्टर पनि त्यतिकै स्ट्रङ छ, सानो भए पनि स्ट्रङ स्ट्रङ क्यारेक्टर I mean छ होइन। र सन्तुष्टिको कुरामा गर्दाखेरि त उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, म त एकदमै सेटिस्फाई छु होइन। कस्तो भने को एक्टर राम्रो भयो भनेदेखि चाहिँ आफूलाई पनि काम गर्न एकदमै सजिलो हुँदो रहेछ होइन। को एक्टरको कुरा गर्दाखेरि फिमेलको मात्र नभएर विजय बराल होइन, जो चाहिँ पूजा थापा, पूजा र अमर दुईजना छन् होइन, उनीहरू धेरै जसो उनीहरू एक साथमा छन् होइन।
विजय दयाङ राई।
एकदमै रमाइलो कि हुन्छ नि एकअर्कालाई एकदमै हेल्प होइन, ऊ हुँदा त झनै साह्रो हेल्प हुने होइन।
ओके।
त्यो मात्रै भएन, दया होइन, को एक्टर दया छ भनेदेखि त म एकदमै ढुक्क हुने क्या फेरि।
यो तपाईँको एक्टिङ करियरमा यो राजागञ्जको पूजा क्यारेक्टरको स्थान कहाँनिर हुन्छ?
हजुर।
अब हुन त आफ्ना प्रिय, आफ्नो क्यारेक्टर सबैलाई आफूलाई प्रिय लाग्छ, तर अलि निर्मम भएर भन्दा चौकटीदेखि तपाईँले पहिला पहिला जति दुर्गाहरू सबै यहाँ गर्नुभएको छ, तपाईँलाई सबभन्दा प्रिय लाग्ने र तपाईँले अपनत्व महसुस गरेको पात्र चाहिँ कुन हो एमङ देम?
अभियसली पूजा सरको हो नि।
वाइ?
मेरो पहिलो लिड क्यारेक्टर हो यो होइन, मैले आफैले लेखेर बनाएको यति स्ट्रङ पावरफुल क्यारेक्टर छ यो होइन। र मैले आफ्नो ज्यान दिएर काम गरेको छु र जसरी मैले चाहिँ म आफै वर्णन गर्न खोजेको त होइन, तर जसरी मैले फिडब्याक पाएँ बाहिर इन्टरनेसनली होइन, जसरी उहाँहरूले प्रशंसा गर्नुभयो मलाई चाहिँ एकदमै, अनि मैले राम्रो काम गरेको रहेछु भनेर चाहिँ मलाई विश्वास भयो होइन। र यो क्यारेक्टर चाहिँ एकदमै पावरफुल क्यारेक्टर छ क्या। मैले चाहिँ धेरै महिलाहरूको कथा भन्छु होइन यो क्यारेक्टरद्वारा, र हाम्रो समाजको स्ट्रङ क्यारेक्टर हो कि यो होइन। समाजमा चाहिँ यस्तो पनि स्ट्रङ क्यारेक्टर छ नै भनेर चाहिँ मैले यो क्यारेक्टरले देखाउँछ कि, त्यो भएर म एकदमै खुसी लागेको छ।
पछिल्लो समय नेपाली फिल्मको फिचर फिल्म होस्, सर्ट मुभी होस्, सिरियल होस् मा चाहिँ मधेसी क्यारेक्टर र मधेसको स्टोरीहरू को लगभग उपस्थिति अलिक बढ्न थालेको छ होइन। हाम्रा मधेसको प्रतिनिधित्व नाटकमा पनि अलिक एकदम पछिल्लो समय बढिरहेछ। कलाका यी प्लेटफर्महरूमा पछिल्लो समय त्यो एक प्रकारको भनौँ न, पहिला कर्णाली अहिले आइरहेछ, स्क्रिनमा आइरहेछ, पूर्वी नेपाल आइरहेछ, मधेसको उपस्थिति छ। मधेसको उपस्थिति लाई लिएर तपाईँ अहिले जुन प्लेटफर्महरू भइरहेछ नि, सन्तुष्ट हुनुहुन्छ या अझ आउनुपर्ने कुरा छ, हामी अझ कहाँनिर काम गर्नुपर्ने तपाईँले देखिरहनु भएको छ?
कसरी सन्तुष्टि हुने? औँलामा पनि गन्दाखेरि पनि पुरा 5वटा औँला उठ्दैन, 10वटा औँला उठ्दैन होइन। कतिवटा फिल्म बनेका छन् भन्दाखेरि होइन, कसरी सन्तुष्टि हुने होइन? धेरै बिस्तारै, त्यही त सन्तुष्टि अझै भइएको छैन, बिस्तारै बढिरहेछ होइन।
तर बिस्तारै त बढिरहेछ नि त क्रमिकमा त।
राम्रो हुँदै गइरहेको छ पहिलाभन्दा, पहिलाको तुलनामा होइन। अब बन्दै जानेछन् होइन, अब चाहिँ अनि सन्तुष्टि हुँदै गइनेछ कि होइन। यतिलाई नै सन्तुष्टि चाहिँ भन्नु मिल्दैन जस्तो लाग्छ।
ओके, अझ काम गर्नुपर्ने टन्नै छ।
अफकोर्स अफकोर्स गर्नुपर्ने छ होइन, र हुँदै पनि छ।
ओके,
मलाई के लाग्छ भने योभन्दा अगाडि धेरै अब अहिले बिस्तारै बिस्तारै मधेसबाट आउँदै हुनुहुन्छ कलाकारहरू, उहाँहरूले पनि राम्रो राम्रो अपर्च्युनिटीहरू पाउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै होइन।
ओके
र हामीले पनि बल्ल मधेसको ब्युटी चाहिँ देख्दैछौँ होला जस्तो लागेर त्यहाँ पनि गएर सुट गरिरहेछौँ होइन। त्यहाँ पनि ल है केही छ भन्ने चाहिँ भइरहेको छ जस्तो लाग्छ होइन। र अर्को कुरा चाहिँ दीपक र म जब भेट भयौँ होइन, तबदेखि नै हामी दुईजनाले चाहिँ मधेस र पहाड बिचको हुन्छ नि बिचको मुभी चाहिँ बनाइरहेका छौँ। चौखेट हाम्रो फर्स्ट मुभी पनि हामी दुईजनाले लेखेका हौँ, एउटा पहाडी वोमेन र मधेसको वोमेन होइन, यी दुई महिलाहरूको स्टोरी हो यो होइन। त्यसरी हामीले सुरु गरेका छौँ, सुरु गरिरहेका छौँ।
ओके।
त हाम्रो हरेक मुभीमा छ मधेसको टच चाहिँ।
अब हुने मुभीमा पनि हुने हो ल, त्यो सङ्केत गर्नुभयो हजुरले।
अफकोर्स या हो छ,
ओके, कहिलेसम्म हामीले त्यो फिल्म हेर्न पाउँछौँ?
टाइम लाग्छ है, 8 वर्ष नै चाहिँ नलाग्ला है।
समय लाग्छ अहिले, अहिले प्रि प्रोडक्सन फेजमा चाहिँ।
जस्तो अहिले लेख्न चाहिँ सुरु गरेका छौँ हामीले।
ओके, तपाईँ त अब लामो एउटा रेसको घोडा जस्तो पहिलादेखि नै अहिलेसम्म पुरै एक प्रकारले नेपाली फिल्मको तपाईँको स्टोरी टेलिङको डेभलपमेन्ट र इभोल्युसनलाई चाहिँ नजिकबाट र साक्षीको रूपमा हुनुहुन्छ होइन, आई विटनेसको रूपमा। अहिले नेपाली फिल्मको भाषा हुन्छ नि, सिनेमेटिक ल्याङ्ग्वेज कस्तो भयो जस्तो अहिले कस्तो पाउनु भएको छ?
अब पहिलाको तुलनामा त अहिले एकदमै राम्रो भएर गइरहेको छ होइन। अनि मै नै हुर्केको बलिउड मुभी हेरेर हुर्केको होइन, त्यही डान्स, त्यही फाइट होइन, हिरो हिरोइनी होइन, हिरोइनीहरू जसरूको नाचेको मात्रै, प्लस भिलेनको चाहिँ ब्ल्याक पोइन्ट मात्रै होइन, ब्ल्याक पार्ट मात्रै होइन, अनि हिरोको चाहिँ एकदमै वाइट पार्ट मात्रै होइन। तर त्यो क्रम चाहिँ अहिले तोडिँदैछ कि एकदमै।
ओके
कस्तो राम्रो राम्रो मुभीहरू बनिरहेछ हाम्रो नेपालमा हेर्नुभयो भने, कति धेरै मुभीहरू अब इन्टरनेसनली रेकग्नाइज भइरहेको छ होइन। अनि त्यो मात्रै नभएर हाम्रो मेन स्ट्रिमको भनिन्छ यहाँनिर, मेन स्ट्रिमको मुभीहरू पनि चेन्ज छ पहिलाको भन्दा। जे होस् थोरै मुभीहरू अझै पनि त्यही पुरानै ल्याङ्ग्वेजमा भइरहेको छ भने अरू धेरै मुभीहरू चाहिँ चेन्ज भइरहेको छ, नयाँ ढङ्गले बनिरहेको छ अनि हुँदै जानेछ अझै।
ओके,
हेर्नुहोस् न अब फेरि चाँडै अविनाशको मुभी पनि आइरहेको छ, अफकोर्स is एकदमै राम्रो हुनेछ, राम्रो हुनेछ होइन, तहल्का मचाउनेछ जस्तो लाग्छ होइन।
एलिफेन्ट।
हाम्रो पूजाको मुभी आइरहेको छ होइन, अनि अरू पनि थुप्रै मुभीहरू चाहिँ फ्लोरमा छन् होइन, राम्रो हुन्छ।
अब तपाईँ भनौँ न अब दीपक रौनियारसँग रेगुलर एउटा सहकार्य गरेर काम गरिरहनु भएको छ, तपाईँलाई यस्तो लागेन कहिले म पनि मेन स्ट्रिम फिल्ममा काम गरौँ, आफ्नो यो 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 अहिले जुन वृत्तबाट अहिले बाहिर निस्केर काम गरौँ भन्ने सोच्ने प्लान छ कि छैन? त्यस्तो
त्यसरी आएन कि मलाई।
अफर आए चाहिँ रेडी हुनुहुन्छ?
अफर आए पनि रेडी हुने भन्ने कुरा चाहिँ त्यो क्यारेक्टर कस्तो हुन्छ होला भन्नेमा डिपेन्ड गर्छ होइन।
ओके,
मलाई लामो रोल मेन रोलै चाहिँदैन, पूजा सरको क्यारेक्टरै चाहिन्छ भन्ने छैन मलाई, तर छोटो भए पनि एउटा हुन्छ नि स्विट होस्, स्ट्रङ क्यारेक्टर होस्, त्यो छोटो भए पनि त्यसले चाहिँ स्टोरी बोकोस्।
स्ट्रङ क्यारेक्टर। हजुर, अब तपाईँलाई कस्तो स्टोरीहरूमा काम गर्नु मन छ, कस्ता फिल्महरूमा काम गर्नु मन छ, as an actress, as an maker भनौँ न, मेकरको रूपमा अथवा अभिनेत्रीको रूपमा अब कस्ता कथाहरूमा काम गर्नु मन छ अनि कस्ता फिल्महरूमा काम गर्नु मन छ?
एउटा कलाकार भए चाहिँ सबै किसिमको फिल्महरू गर्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन। अनि गर्नु पनि पर्छ हामीले होइन, म यही मात्रै गर्छु भनेर चाहिँ हुँदैन जस्तो लाग्छ। तर it depends the character के हो भनेर, त्यो क्यारेक्टरको भूमिका के हुन्छ त्यो फिल्ममा चाहिँ भनेर हुन्छ होइन जस्तो लाग्छ मेरो लागि चाहिँ होइन।
ओके,
अनि मलाई चाहिँ स्पेसली सोसाइटीलाई प्रेजेन्ट गर्ने होइन, सोसाइटीको इस्यु बोकेको मुभीहरू भयो भनेदेखि चाहिँ म राजी हुन्छु गर्नु जस्तो लाग्छ।
अफर आयो भने गर्नुहुन्छ?
Of course, why not, artist हो म होइन, म पनि कलाकार हो।
okay. अब नाटकहरूमा अरू कमब्याक अथवा नाटकहरू खेल्ने अथवा अरूहरूमा त्यस्तो केही सोच छ?
मैले सुरुवाती थिएटरबाट गरेको होइन, अहिले हाम्रो अब कति धेरै नाटक हुन्छ होइन, कति धेरै नाटक घरहरू छन् होइन, कस्तो एक किसिमले जेलसी पनि लाग्छ म त्यहाँ छुइनँ भनेर।
त्यो थिएटर कल्चर पनि एकदम बढिया छ अहिले पछिल्लो टाइममा।
हो नि, एकदमै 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 मिस हुन्छ मलाई।
ओके
तर अब हालै अहिले चाहिँ म गर्नलाई अलिकति गाह्रो, किनभने धेरै लामो लामो समयसम्म अब बस्नु पऱ्यो, रिहर्सल गर्नु पऱ्यो, टाइम दिनु पऱ्यो होइन।
ओके
तर कुनै बेला गर्छु म होइन, गर्छु म। अहिले पनि अलिकति टाइम भएको भएदेखि म कुनै नाटकमा गेस्ट एपिरेन्स भएर जान्थेँ होला जस्तो लाग्छ, तर अलिक टाइम कम भयो।
ओके। यो पूजा भन्ने इन्सपेक्टर जुन क्यारेक्टर छ नि, त्यो र आशा मगराती बिच एसोसिएसन फ्याक्टर चाहिँ के छ?
हजुर छ, किनकि अब आफूले लेखेको क्यारेक्टर हो होइन, अनि जुन मेरै स्टोरी पनि अलिकति छ त्यसमा होइन, व्यक्तिगत अनुभव पनि छ त्यहाँ होइन, समाजमा हुने कुरा पनि हो त्यो, प्लस मेरो एक्सपिरियन्स पनि हो त्यो होइन, मेरो घरको एक्सपिरियन्स पनि हो त्यो होइन।
हो, आफ्नो व्यक्तिगत अनुभवलाई पनि तपाईँले मिक्स गर्नुभएको छ।
जस्तो मेरो दाइ चाहिँ 24 वर्षको उमेरमा बित्नुभयो। दाइ बितेपछि चाहिँ आमा जे होस् घरमा चाहिँ छोरा छैन भनेर चाहिँ एकदमै रुने गर्ने गर्नुहुन्थ्यो होइन। अनि म चाहिँ छोरा भएर देखाउँछु भनेर अटुट लिएको मान्छे होइन, छोरा जस्तो भएर चाहिँ होइन, छोराको महसुस कमी हुन दिन्न भनेर चाहिँ मैले अटुट लिएको, मैले जब हुन्छ मेरो आमा एकदमै रुको देखेर चाहिँ होइन। र हाम्रो यो राजागञ्जमा पनि पूजाको बाउले चाहिँ होइन त्यस्तो मेरो छोरा भएको भएदेखि मसँगै हुन्थ्यो होला साथमा भनेर चाहिँ यस्तो खालको कुराहरू भन्छ क्या, जुन कुरा चाहिँ रियल हो क्या मेरो लाइफमा।
ओके। अमेरिकामा चाहिँ नेपाली फिल्मको बजार, त्यहाँ पनि ठुलो डायस्पोरा छ, नेपालीहरूको ठुलो डायस्पोरा छ, नेपाली फिल्म रिलिज हुन्छ। सारङ्गीले त रेकर्डै राखे पूर्णबहादुरको सारङ्गीले होइन, झन्डै 9000 अमेरिकी डलर जति बराबरको ग्रस कलेक्सन गरेको हिसाब छ। त्यो भनेको त हिस्ट्री नै हो।
वाउ,
मैले भन्न खोजेको के भने नेप्लिज डायस्पोरा अमेरिकामा नेपाली फिल्मको कल्चर र बजार कस्तो पाउनु भएको छ पछिल्लो टाइममा, फिल्म हेर्ने संस्कृति कस्तो पाउनु भएको छ, कसरी बुझ्नु भएको छ?
राम्रो भइराखेकै कारणले गर्दाखेरि चाहिँ हाम्रो जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँ अमेरिकाको होइन, उहाँले यति धेरै नेपाली मुभीहरू चाहिँ डिस्ट्रिब्युट गर्नुहुन्छ। पहिला पहिला चाहिँ एउटा हलमा होइन सानो प्रोजेक्टरबाट चाहिँ देखाइन्थ्यो नेपाली मुभीहरू, तर अहिले थिएटरमै रिलिज हुन्छ त्यहाँनिर नेपालसँगैकै डेटमा।
ओके, त्यो पनि नेपालसँगैकै डेटमा।
त्यो एकदमै गजबको कुरा होइन, हो नि होइन, राम्रो हुँदैछ र त त्यसरी गरिरहनु भएको छ त।
राजागञ्ज पनि सेम डेट कुन कुन कन्ट्रीमा रिलिज हुने तयारीमा छ नेपालसहित?
सेम डेट चाहिँ नेपालमा मात्रै हो, ठ्याक्कै नेपालको एक हप्तापछि चाहिँ अनि युएसमा रिलिज हुँदैछ।
रिलिज तयारीमा छ है।
हजुर।
अब लास्टली अनलाइन खबरको हाम्रो जुन गफगाफ हेरेर बसिरहनु भएको छ अडियन्सहरू हुनुहुन्छ, हामी मार्फत दर्शकलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ दर्शकहरूलाई अनुरोध गर्छु होइन, हाम्रो फिल्म राजागञ्ज हेर्नु आइदिनुहोस् र मन पराइदिनुहोस् र साथीभाइलाई, आफ्नो छरछिमेकी सबैलाई पनि भनिदिनुहोस् राम्रो छ भनेर, किनकि यो मेरो मात्र स्टोरी होइन, पूजाको, अमरको, अरूको पनि, तपाईँको पनि होइन, तपाईँको पनि, हामी सबैको स्टोरी छ यसमा, हाम्रो समाजको स्टोरी छ यसमा होइन, र हेरेर आएर चाहिँ प्रतिक्रिया दिनुहोस् भन्ने अनुरोध गर्छु।
यो महत्त्वपूर्ण समयको लागि यो क्यान्डिड गफगाफ भयो, महत्त्वपूर्ण समय र सन्दर्भको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
ओके ओके। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चैत 1 गते रिलिज हुन लागिरहेको फिल्म राजागञ्जको अभिनेत्री आशा मगरातीजी। उहाँसँग फिल्म रिलिज र उहाँका व्यक्तिगत सन्दर्भबारे हामीले कुराकानी गऱ्यौँ। यो अन्तर्वार्ता हेरिदिनु भयो। कुनै महत्त्वपूर्ण प्रतिक्रिया, सुझाव र सल्लाह छ भने तपाईँले कमेन्ट बक्समा ड्रप गरिदिनु होला। धन्यवाद, नमस्कार।